तल्लो कान्छीलाई, उपल्लो जेठीलाई, त्यो भए ऊ रिसाउने भए त
अहिले बुढेसकालमा त्यो कान्छी तपाईँको गुमो सोर्नु परेन।
के छ त घर कस्तो भयो, के के व्यवस्था घर, खानासाना बनाइयो यताउता आइयो, खोइ कान्छी खोइ त?
कान्छी घाँस काट्न गई।
आफू जान्दै घाँस काट्न।
म खाना बनाउँछु, त घाँस काट भने त्यो त्यो किन बसालिरहने भने ल्याइआयो त।
उयो उतै किन घाँस काट्न गर्ने? ओहो, त्यसलाई दुःख दिने हो? तैँले जाने हो, खाना त उयो
त्यसलाई दुःख नदिकन नै दुई गोटी ल्याउने, दुई गोटीले बराबर काम गर्नु पर्यो।
मुखो नलाग किनभने कान्छीलाई
मुखो नलागेको होइन, त्यो घरभित्र गएर रानी बनाएर राख्ने हो।
होइन, कान्छीलाई खाना पाउने, तैँले घाँस काट्न जाने हो।
त्यसले खायो, म घाँस काट्न जाने, मैले खाना बनाउने हो।
त्यो नयाँ दुलो यो त।
त्यो पछाडि आयो जे भए पनि।
ओहो, मुखो नलाग, यो कुरा हो।
मुखो नलागेको होइन, म
म त निकालिदिन्छु।
त्यहाँ निकालिदिन्छु म, त्यसै निकालिदिन्छु, निकालिदिन्छु ल, निकालिदिन्छु।
ल।
ओहो, अबदेखि यता आउनुमा म
नमस्ते। के भयो र?
छोडिदिन्छु ड्युटी, अर्की ल्याएर यहाँ मलाई निकालिदिने अरे।
के भयो घरमा? ए, कहिले ल्याएको?
अस्ति भर्खर ल्याइकन त्यही भित्र गएर खाना बनाउने अरे, मैले बाहिर घाँस काट्ने अरे।
ए, अघि कान्छी ल्याएर?
कान्छी ल्याएर यहाँ मलाई यसरी धोका दिने अरे। म त्यहाँ ओडामा जान्छु पनि यहाँ आएको थिएँ।
अब आज बिदाको दिन छ, भोलि आउनु त है। भोलि दुईवटा दुवैजना लिएर आउनु भोलि।
नै म आजै हुन्छ, यो छलफल आजै हुन्छ, भोलि हुनै हुँदैन।
आजै बस्नु दिने माने छैन नि यहाँ।
आजै बस्न दिन्न भनिकन यहाँ धुमधाम छ। त निक्स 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 अरे, त निक्स अरे।
खोइ कहाँ छन्? बड्डा छन्? कहाँ छन्?
बड्डा यहीँ छन् कता वहीँ छन् तलतिर।
मलाई ढिलो छ, एकछिन बोलाउनु त खोइ। ढिलो।
यता आउनुहोस् त। सुसुक्क हिँड्छ नि घर जानु मलाई घरको घर गरेर।
के बबाल।
ओ वीरबहादुर दाइ, के हो त झगडा
ओहो, के भयो
भयो? के हो, किन झगडा गरे बुढीसँग?
यो खानाको बबाल हेर, सौता नलाउने भनेको लैआएर यो जम्मा चेप्नै नदिने भाइ, जम्मा आफू काम गर्ने हुँदैन भने यो थपक्क बस्ने भन्ने, त्यही भएर हामी दुईवटा बबाल परेको।
सौता किन ल्याएको त?
अब के गर्ने, उस्तै अब गफ पऱ्यो, यस्तै भयो खाजाङ गुरुङ, अब त्यही भएर लैआएँ।
छोराछोरी छैनन्?
नै छोराछोरी छन् त, छन्
छोराछोरी छन्,
किन ल्याउनु भयो त अर्कै?
छोरा पनि छन्, छोरी पनि छन्।
यसो भयो क्या।
अहिले बुढी बेला अर्की ल्याएर यहाँ मलाई निकाल्ने अरे।
अहिले यो भन्छ, अब यो छुटिनु पऱ्यो भन्छ, म छुटिन्छु, मलाई अंश चाहियो भनेर झगडा गरेको छ। अस्तिले भन्नु लाग्यो यो।
अहिले झगडा किन गर्नु त अहिले?
अहिले त मैले अब के भन्नु, उसले खाना है खाना पनि बनाइरहन्छ, त्यही भएर किन गर्यो भनेर मैले झगडा गऱ्यो।
ए,
झ्यापे एउटामा जान्छु भने पाइयो।
कान्छी घाँस काट्न गएछन्?
अँ, घाँस काट्न गएछ त ऊ त, ठिकै त
ठिकै त भयो त।
कान्छी घाँस काट्ने अरे, मैले खाना बनाउने अरे।
भएतिर त्यो भयो त। यो जानु पऱ्यो नि अब, यो नयाँ दुलो यो त ऊ नयाँ हो, उहिले दुई चार
घाँस काट्न अहिले उनले जाने।
म यहाँ घाँस काट्ने।
दिन।
ओ यस्तो
को
देयर तेल लाग्ने हो, देयर तेल, देयर तेल
के भाउ दिएछौ? बस यहाँ आऊ।
100 रुपियाँ
सिसी।
सिसी दिएको थिएँ। कोही 50 लिन्छन्, कोही 100 लिन्छन्, अब त्यही उनीहरू छन् भनेर
ए
एक सिसीको भाउले दिन्छु, 50 रुपियाँ सिसी।
ए, त्यसो भए घर कहाँ तिम्रो?
घर जुम्ला।
जुम्ला हो? सिजातिर हो कि अहिले?
सिजातिर चिन्नुहुन्छ? ए
सिजा हो।
सिजा हो सिजा।
हो।
एक सिसी यो दिउँला त, देयर तेल एक सिसी दिउँला त,
एक सिसी दिने हौ बाटो बसेपछि।
बाटो बसेपछि यो दिउँला त एक सिसी।
त्यसो भए यस्तो म यसो गर्छु, पहिला सुन, म बड्डी माइत गएछ त्यो, अब आउँछ आउनु, म फोन गर्छु है त। हेलो, ए बड्डी, आज आउने कि नि? यहाँ त उहाँ जुम्लाबाट गयो, यहाँ देवर तेल बेच्ने भनिकन आइरहन्छन्, रात परेको यहीँ बाटो देऊ भन्ने कसरौँ, यहाँ कपडा पनि छैन झन् त। आउने हो नि पहिला कुराहरू आउने आज? ए आउने भनेपछि अब के भन्ने, चित्त बुझ्यो भने बस्छिन्, नत्र जान्छन्। म कुरा राख्छु, आउनु सिरक पनि छैन, केही छैन। उनीहरूलाई कुरा आउन्न भनी बड्डीले, मेरो यस्तो नि हो, माइत गएछ, आउन्न भनी। अब तपाईँ
कोठा गर्छन् कहाँ छन्?
कोठा त कोठा भयो के ल्याऊ, कोठामा खाट एउटा छ, अब कपडा पनि छैन धेरै, एउटा बाँझो ओढ्ने ओछ्याउने छ, एउटा सिरक छ। हामी बड्डाबड्डी त्याउने उता थियौँ त्यो खाटामा लिएर। अब बड्डी आउनु भने अब रातपट्टि अब साँझपट्टि बेला आए, सन्झौली पछि आए पाउने किन, बास पाइएन भन्नु भएन। अब बस्न दिनु पऱ्यो, नाइ भन्नु त भएन, मेरो धर्म हो त्यो। अब मान्छे पाहुना आएपछि खुसी हुन्छन्, अब तपाईँ आयो, म खुसी भएँ। म पाहुना आउनु भनेको राम्रो हो, तर अब के भयो समस्या भन्छ भने स्टिन्यौ हाम्रो खाट एउटै छ, ओढ्ने ओछ्यान छैन। यही महिना चिसो कसो मान्यो, पुसा महिना चिसो थाहा पाइदियो उसले।
आफूले पनि ओढेको छैन, मैले केही ल्याएको छैन, तल छोडिए।
कहाँ छोड्यौ? छोडिआयौ। अब त्यसो भएपछि एउटा सिरक छ, त्यो नै गुजारा लाउँला भन्छौ भनेपछि स्टिन्यौ गरौँला। नाइ यहाँ चित्त बुझ्दैन भएन भनेपछि बाइयौ अन्त खोज, मेरो त खाट एउटा।
काहीँ महिलाहरू भएको ठाउँ जान्छु, हुन्न यो। यहाँ बस्दैन। एक सिसी देवर तेल राखेको थियो,
त्यो त चित्त बुझ्यो भने मैले नाइ भन्ने कुरो भएन। चित्त हेर, सुन सुन सुन, एउटा सिरक छ, एउटा खाट छ, बस्ने भए बसिजाऊ, एउटा ठाउँ सुतौँला।
यति राखौँला यसो भनेको थिएँ। अब ज्यापर म त गएँ। नाइ नाइ, म त्यस्तो बस्दैन, गएँ, म गएँ।